दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। भोटेकोशीमा आकस्मिक बाढीपछि प्रधानमन्त्री बालेन्द्र शाहले बोलाए सरकार पक्षको आपतकालीन बैठक। रसुवा बाढी प्रभावित क्षेत्रमा हेलिकप्टरसहित सुरक्षा संयन्त्र परिचालन। दर्शकवृन्द, सेनाको मेडिकल टिमसहित MI-17 helicopter काठमाडौँबाट रसुवातर्फ लाग्यो। दर्शकवृन्द, आकस्मिक बाढीले मचायो बितन्ड। दर्शकवृन्द, बाढी प्रभावित क्षेत्रमा उद्धारमा खटिन नेता तथा कार्यकर्तालाई प्रचण्डको आग्रह। नागरिकको जीवन रक्षालाई पहिलो प्राथमिकता दिन रवि लामिछानेको अपिल। रसुवा बाढीको प्रभाव सशस्त्रका 9 प्रहरी सम्पर्कविहीन, 220 केभी सब स्टेसन क्षतिप्रति आपूर्ति ठप्प। दर्शकवृन्द, रसुवाबाट आएको बाढीले नुवाकोटका त्रिशुली बजार आसपासका 60 घर बगायो। भोटेकोशी बाढी त्रिशुली बजार र देवीघाट क्षेत्र प्रभावित। दर्शकवृन्द, अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द, भोटेकोशीमा अप्रत्याशित बाढी आएपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आपतकालीन बैठक बोलाउनु भएको छ। बाढी प्रभावितको उद्धारका लागि आवश्यक कदम चाल्न प्रधानमन्त्री शाहले आपतकालीन बैठक बोलाएका हुन्। राष्ट्रिय विपद प्राधिकरण पदाधिकारी सहित सुरक्षा निकायहरू समेतको बैठक बोलाएका हुन्। प्रधानमन्त्रीले अहिले उद्धार र तल्लो तटीय क्षेत्रमा बासिन्दाले तत्काल सुरक्षित स्थान स्थानान्तरण गर्न सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। दर्शकवृन्द, यसै गरी यता नागरिकको जीवन रक्षालाई पहिलो प्राथमिकता दिन रवि लामिछानेको अपिल। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले रसुवामा आएको बाढीका कारण उत्पन्न विपद घडीमा नागरिकको जीवन रक्षा र उद्धारलाई पहिलो प्राथमिकता राख्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा अपिल जारी गर्दै सभापति लामिछानेले पार्टीका नेता, सदस्य र शुभेच्छकहरूले यस्तो कठिन समयमा संयमित र जिम्मेवारी भएर अघि बढ्न आग्रह गरेका छन्। उनले बाढी तथा विपदको जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा जान र स्थानीय प्रशासन तथा सुरक्षा निकायले दिएका निर्देशहरू पूर्ण रूपमा पालना गर्न अनुरोध गरेका छन्। विपदको बेला सूचनाको आधिकारिकतामा ध्यान दिनुपर्ने उल्लेख गर्दै उनले सरकारी निकाय, स्थानीय प्रशासन र विश्वसनीय सञ्चार माध्यमबाट प्राप्त जानकारीलाई मात्र आधार बनाउन आग्रह गरे। यस संवेदनशील समयमा अप्रमाणित सूचना, हल्ला वा अफवाह सामाजिक सञ्जाल नफैलाऊ उनले भने। गलत सूचनाको उद्धार कार्यमा कठिनाई ल्याउने र नागरिक अनावश्यक त्रास फैलाउने उनले बताएका छन्। लामिछाने राजसभा स्थानीयदेखि केन्द्रीय तहसम्मका सबै कार्यकर्ता र सम्बन्धित स्थानीय प्रशासन र सुरक्षा निकायसँग सामान्य गरी उद्धार, राहत तथा स्वयंसेवी कार्यमा सक्रिय हुन निर्देशन दिएका छन्। विपद घडीमा सबैको एउटै प्राथमिक नागरिक जीवन रक्षा र मानवीय सहयोग हुनुपर्ने उनको जोड रहेको छ। प्रभावित नागरिकप्रति ऐक्यबद्धता व्यक्त गर्दै उनले सबैलाई सुरक्षित रहन र एक अर्कालाई सहयोग गर्न अपिल समेत गरेका छन्। दर्शकवृन्द, यसै गरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पार्टी पङ्क्ति स्थानीय प्रशासनसँग समन्वय गरेर बाढी प्रभावित क्षेत्रमा तत्काल उद्धार, राहत र मानवीय सेवामा जुट्न निर्देशन दिएका छन्। रसुवा भोटेकोशी नदी बुधबार बिहान तिब्बततर्फ ठूलो बाढी आएपछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत पार्टी पङ्क्तिले उद्धार, राहत र मानवीय सेवामा जुट्न निर्देशन दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका सम्पूर्ण पार्टी पङ्क्तिले प्रभावित क्षेत्रमा तत्काल उद्धार, राहत र मानवीय सेवामा जुट्न तथा स्थानीय प्रशासनसँग समन्वय गर्न निर्देशन गर्दछु प्रचण्डले भनेका छन्। विपद घडीमा नागरिक जीवन रक्षा पहिलो दायित्व भएको भन्दै उनले सङ्घ, प्रदेश, स्थानीय सरकार, सुरक्षा निकाय, राजनीतिक दल, नागरिक समाज र आम नागरिक सबै एकजुट भएर उद्धार, राहत तथा मानवीय सहयोगलाई प्रभावकारी बनाउन उनले आग्रह गरेका छन्। सम्झौता प्रचण्ड रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन नदी तटीय क्षेत्रमा जोखिम बढ्न सक्ने खतरा औल्याउँदै सबै नागरिकले उच्च सतर्कता अपनाउन, सुरक्षित स्थान रहन र स्थानीय प्रशासन तथा सुरक्षा निकायको निर्देशन पालना गर्न अपिल पनि गरेका छन्। दर्शकवृन्द, निजी क्षेत्रका 32वटा हेलिकप्टर उद्धार कार्यका लागि तयारी अवस्था रहन सरकारको कडा निर्देशन। भोटेकोशीमा भीषण बाढी आएसँगै सरकारले निजी क्षेत्रका सबै हेलिकप्टरलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। हाल नेपाल विभिन्न 12वटा कम्पनीका 32वटा हेलिकप्टर छन्। यी सबैलाई तयारी अवस्थामा रहन सरकार निर्देशन आएको वायु सेवा सञ्चालक सङ्घका अध्यक्ष प्रतापजङ पाण्डेले बताएका छन्। उनका अनुसार सरकार निर्देशनसँगै सबै निजी कम्पनी हेलिकप्टर आपतकालीन उद्धारका लागि तयारी अवस्थामा रहेको समेत बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली सेनाको 14 सदस्यीय मेडिकल टिमसहित MI-17 helicopter Kathmandu उडेको तत्कालै त्रिशुली स्थित ब्यारेल बेस बनाएर रसुवातर्फ टोली जाने सैनिक प्रवक्ता राजाराम बस्नेतले बताएका छन्। उनका अनुसार टिमुर र स्याफु बेसमा ठूलो क्षति पुगेकाले तत्काल त्यहाँ हेलिकप्टर अवतरण गर्न सक्ने अवस्था छैन। त्यसैले अनुकूलता हेरेर हवाई टोली त्यहाँ जानेछ। उनले भने उद्धारका लागि 6 नम्बर बाहिनीबाट विपद व्यवस्थापन टोली सहितको जनशक्ति परिचालन भइसकेको उनले बताएका छन्। अरू टोली पनि उद्धारमा खटिसकेको छ उनको भनाइरहेको छ। बुधबार बिहान करिब 9 बजे तिब्बततर्फबाट आएको बाढीले टिमुर ठूलो क्षति पुर्याएको छ। नुवाकोट, धादिङ र चितवनमा समेत उच्च सतर्कता अपनाउन भनिएको छ।
दर्शकवृन्द, सशस्त्र प्रहरीले बोर्ड आउटपोस्ट बीओपीमा खटिएका 9 जना सशस्त्र प्रहरी सम्पर्कविहीन भएको जनाएको छ। सशस्त्र प्रहरीको सहप्रमुख तथा डीएसपी शैलेन्द्र थापाका अनुसार 9 सशस्त्र प्रहरी सम्पर्कविहीन रहेका छन्। उनीहरूलाई सम्पर्क गर्न प्रयास गरिए पनि अहिलेसम्म सम्पर्क हुन सकेको छैन। रसुवामा 81 आएको बाढीले अहिले ठूलो क्षति भएको छ। उद्धारका लागि सुरक्षाहरू खटिए पनि यकिन विवरणहरू पाउन बाँकी नै रहेको छ। यसैगरी बाढीबाट नेपाल विद्युत प्राधिकरण विभिन्न विद्युत गृह तथा प्रसार संरचना क्षति पुगेको छ। बाढीका कारण रसुवा र आसपासका क्षेत्रमा विद्युत आपूर्ति प्रभावित भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले अनुसार बाढीबाट रसुवा गढी चिलिमे त्रिशुली 3A जलविद्युत केन्द्र तथा त्रिशुली 3B हबको 220 केभी सब स्टेसनसम्म क्षति पुगेको छ। यस्तै त्रिशुली र देवीघाट जलविद्युत केन्द्र तथा विभिन्न वितरण संरचना समेत बाढीबाट प्रभावित भएका छन्। दर्शकवृन्द, यसैगरी रसुवाबाट बगेर आएको बाढीका कारण नुवाकोट त्रिशुली बजार आसपासका करिब 60वटा घर बगाएको छ भने देवीघाट क्षेत्र समेत गम्भीर रूपमा प्रभावित भएको छ। बाढी आउनु अघि नै पूर्व सूचना प्राप्त भएकाले त्रिशुली नदी आसपासका स्थानीय बासिन्दाहरू सुरक्षित स्थानतर्फ गएका कारण हालसम्म कुनै पनि मानवीय क्षतिको विवरण नआएको नुवाकोट प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीले जानकारी दिएका छन्। क्षतिको विस्तृत विवरण भने आउन बाँकी रहेको छ। पर्जिया रेग्मीको अनुसार बाढीले त्रिशुली बजार केही घरसँगै त्रिशुली नदीमा रहेको दुईवटा पक्की पुल समेत बगाएको छ। यसैगरी बाढीले त्रिशुली र देवीघाट जलविद्युत आयोजना क्षति पुर्याएको छ भने 25 मेगावाट क्षमताको सौर्य प्लान्टका 3वटा ब्लक र सब स्टेसन समेत बगाएको छ। दर्शकवृन्द, रसुवादेखि आएको बाढीका कारण नुवाकोट त्रिशुली बजार आसपास करिब 60 घर बगाएको छ भने देवीघाट क्षेत्र प्रभावित भएको छ। बाढी आएको पूर्व सूचना पाए लगत्तै त्रिशुली नदी आसपासका स्थानीयहरू सुरक्षित स्थान गएकाले हालसम्म मानवीय क्षतिको विवरण प्राप्त नभएको नुवाकोट प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीले बताउनु भएको छ। दर्शकवृन्द, रसुवाको स्याफेबेसी टिमुर लगायत क्षेत्रमा बुधबार बिहान आएको बाढीपछि सरकारले उद्धार खोज तथा राहत कार्यलाई तीव्र बनाएको छ। प्रधानमन्त्री बालेन शाहको निर्देशनमा प्रभावित क्षेत्र नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, जिल्ला प्रशासन तथा विपद व्यवस्थापनसँग सम्बन्धित संयन्त्र परिचालन गरिएको छ। बाढीको जोखिम रहेको तल्लो तटीय क्षेत्रका बासिन्दा सुरक्षित स्थान सार्न सम्बन्धित प्रमुख जिल्ला अधिकारीले निर्देशन दिएको छ। सम्भावित थप जोखिमलाई ध्यानमा राख्दै प्रभावित तथा जोखिमयुक्त क्षेत्रका नागरिक सुरक्षित स्थान जान निरन्तर सूचना प्रवाह भइरहेको सरकारले जनाएको छ। बाढी तथा पहिरोको कारण सडकमा जोखिम बढेकाले पृथ्वी राजमार्ग गल्छी नुवाकोट रसुवा स्याम्बेजी सडक तथा मुङली नारायणगढ सडक खण्ड अनावश्यक यात्रा नगर्न सरकार आग्रह गरेको छ। उद्धार तथा राहतलाई प्रभावकारी बनाउन नेपाली सेना मेडिकल टिमसहित दुईवटा हेलिकप्टर प्रभावित क्षेत्रतर्फ पठाइएको छ। निजी क्षेत्र हेलिकप्टर समेत आवश्यक परे तत्काल उद्धार तथा खोज कार्य परिचालन गर्न तयारी अवस्थामा राखिएको छ। दर्शकवृन्द, जिल्ला विपद व्यवस्थापन संयन्त्रले पनि सक्रियता बढाएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, जिल्ला प्रशासन कार्यालय प्रभावित क्षेत्रमा खोजी तथा उद्धार कार्य अघि बढाइरहेका छन्। यसैबीच गृहमन्त्री सुदन गुरुङको अध्यक्षतामा सिंहदरबार स्थित गृह मन्त्रालय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठक जारी छ। प्रधानमन्त्री शाहले बाढीबाट उत्पन्न परिस्थितिबारे छलफल गर्न बुधबार बिहान 11 बजे प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक समेत बोलाउनु भएको छ।